This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Halftime Coke Time. Powered by Joy
Beautiful by nature.
Internet partner.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Hair care partner
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Supported by
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
Exclusively on AP1 HDTV.
अवसर मेरो पर्खाइमा, जिन्दगी अनौठो मोडमा, जिउनु छ सङ्घर्ष गरेर, बेग्लै मजा छ होडमा।
नमस्कार। सपनाहरू सङ्गीतको रोमाञ्चक उडानमा छन्। उडान पनि यस्तो कि गत हप्ताको दुई एपिसोड कस्तो रह्यो त्यो हामीले भनिराख्नै पर्दैन। तैपनि हामीलाई कुनै घमण्ड छैन।
दर्शना गान्धारीका दुई प्रस्तुतिले मनको गहिराईसम्मै असर पार्यो। यसबारेमा दर्शकका भावपूर्ण प्रतिक्रियाहरू आफै बोलिरहेका छन्। हिजोसम्म गुमनाम दर्शनाको अर्को प्रस्तुति कस्तो हुनेछ, यसले संसारभरका नेपाली सङ्गीत प्रेमीहरूको मनमा मिठो कौतूहल पैदा गरेको छ। स्वयं जजहरू पनि उनको अर्को प्रस्तुतिको प्रतीक्षामा छन्। थिएटर उनको स्वरको जादु फेरि एकपटक गुन्जाउने पर्खाइमा छ, जसले अवश्य पनि विश्वभरका सङ्गीत पारखीहरूको मनलाई फेरि एकसाथ जोड्नेछ।
दर्शना मात्र होइन, पहिलो दुई एपिसोडले 101 स्वर प्रतिभाको सङ्गीतमय सम्भावनालाई विश्व सामु उभ्याएको छ। त्यसैले त म भन्ने गर्छु, सङ्गीतको यो महान मञ्चको जादु नै यही हो, चमत्कार नै यही हो, वा भनौँ शक्ति नै यही हो।
नमस्ते।
हाई, नमस्ते।
नमस्ते।
तपाईँको नाम?
अञ्जली लुइटेल।
अञ्जली।
हजुर।
हाई अञ्जली। अञ्जली कहाँबाट?
नमस्कार, म चाहिँ अञ्जली लुइटेल। अहिले हालै चाहिँ हामी यहाँ बुढा नीलकण्ठमा बस्दै आइरहेछौँ। म चाहिँ सानैदेखि भजनहरू गाउँथेँ।
मेरो बाबाले चाहिँ प्रोफेसनल्ली नै भजन गाउनुहुन्छ। मेरो हजुरआमा पनि भजन गाउनुहुन्थ्यो, उहाँले नै सिकाउनु भयो मलाई चाहिँ भजन गाउन। भजन गाउन लगाउने, कतै सत्सङ्गहरूमा लिएर जाने यस्तो गर्नुहुन्थ्यो मेरो हजुरआमाले चाहिँ। उहाँ चाहिँ अहिले हुनुहुन्न, 2 वर्ष भयो उहाँको डेथ भएको। मेरो हजुरआमा चाहिँ एकदमै आध्यात्मिक, एकदमै माया गर्नुहुन्थ्यो। हस्बेन्डले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ। मेरो भन्दा नि अझै उहाँले नै मलाई गर, तिमीले केही गर्नुपर्छ भन्ने खालको सोच छ उहाँको चाहिँ। 4 वर्षदेखि चाहिँ मैले लावणी चक्रवर्ती म्यामसँग शास्त्रीय सङ्गीत सिकिरहेको छु अहिले।
ओहो,
अनि अहिले चाहिँ गीतहरू पनि ट्राई गरिरहेको छु।
पहिला त भजनबाटै सुरु गर्नेछु। भजन।
केशले नै घेरिएकी देवी गङ्गा साथमा कान्ति छर्दै टेढिएका चन्द्रमा छन् माथमा, बाघ छाला बेरिएको झल्ल सेतो गाथमा चित्त मेरो टाँसियोस् है शम्भु भोलानाथमा, केशले नै घेरिएकी। नेत्र तेस्रो शोभिएको, नेत्र तेस्रो शोभिएको, तेजिलो त्यो बालमा तीन डोरा भस्म झल्क्यो, तीन डोरा भस्म झल्क्यो, धन्य कस्तो तालमा तातिँदैछन् ढोल ताती रम्य शोभा साथमा चित्त मेरो टाँसियोस् है शम्भु भोलानाथमा, केशले नै घेरिएकी। Thank you.
ल खतरा गायो नि त यो भजनै, तिमी खास भजनै गाउनु पर्ने हो।
कस्तो राम्रो।
यो नेपाल आइडलमा फिट भएन तिमी, यो भजन आइडल भन्नु आउनु पर्यो, हुन्छ? ल तयार गरेको गीत पनि सुन्नु न है।
सावने झरीमा त्यो गाउँको गोरेटो, सावने झरीमा
उफ अञ्जली, कस्तो मजा आयो। अञ्जलीको कस्तो आफ्नै किसिमको त्यो रेन्डिसन भन्छ है, सुरहरूलाई लिने तरिका कस्तो आफ्नै प्रकारको अनि एकदमै रागी खालको होइन, रागबाट इन्फ्लुएन्स्ड, एकदम मजा आयो मलाई चाहिँ।
Thank you.
तर तपाईँले भजन पनि गाउनुहोस् है, भजनको पनि आफ्नै छ होइन, एउटा फलोइङ छ अनि भजन हुनुपर्छ जस्तो लाग्छ कि मलाई धेरैभन्दा धेरै। मेरो तर्फबाट त अभियसली के होला ल आफै भन्नुहोस् न।
तपाईँको श्रीमानलाई अब के भन्नुहोस्, मैले चाहिँ नि नेपाल आइडलको चाहिँ नि फर्स्ट स्टेज चाहिँ पार गरेँ भन्नुहोस्। आउनुहोस्।
हस्, thank you.
मलाई थाहा छैन कि तपाईँले हाम्रो यस्तो स्टेजै भट्काइन्छ। तपाईँ त एकदमै धार्मिक मान्छे भन्नु ठानेको, हाम्रो स्टेज लात्ताले हिर्काएर कहाँ हुन्छ त्यो?
सरी।
यो हाम्रो मन्दिर हो यो।
सरी।
हेलो, नमस्ते।
नमस्ते म्याम। नमस्ते सर।
हजुरको नाम?
मेरो नाम चाहिँ विशाल गोले हो।
कहाँबाट विशाल?
म चाहिँ मेरो पुरानो घर चाहिँ काभ्रे हो, अहिले चाहिँ म यहाँ जडीबुटी बस्दैछु।
के गाउँदै हुनुहुन्छ आज विशालले?
म चाहिँ हाम्रो सबिन राई उहाँको मलाई अँगालिदेऊ।
ओके, सुनौँ।
मलाई अँगाली देऊ तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजीव जिउँदो छ अनि बेग्लै आनन्द पनि, जहाँ सबै उज्यालो अनि प्रष्ट छ दुनियाँले नमाने पनि, मलाई डुबाइदेऊ तिम्रो गहिरो माया तालमा, जहाँ जिन्दगीभरि रहिरहन पाऊँ एकअर्काको खुसी बनी, जहाँ अफसोस नहोस् धोका नहोस् जति बाधा आए पनि। सोच्नै सक्दिन म तिमी बिनाको जीवन, छुनै सक्दिन म तिमी बिनाको गगन, तिमी नै हो सहयात्री, तिमी नै हो जिन्दगी, तिमी नै हो सर्वोपरि। मलाई अँगाली देऊ तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजीव जिउँदो छ अनि बेग्लै आनन्द पनि, जहाँ सबै उज्यालो अनि प्रष्ट छ दुनियाँले नमाने पनि। ना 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 ना। Thank you.
ओ विशाल, तपाईँले एउटा मोमेन्ट नै क्रिएट गरिदिनु भयो, यस्तो मजा आयो।
तपाईँको स्टार्टिङ बवाल भयो, बिचमा गएर अलिअलि पिच पुगेन है, तपाईँले पनि फिल गर्नुभयो होला होइन? ठिक छ, ल अगाडि आउनुहोस्, यता आउनुहोस् न, यता।
कार्ड त्यहाँ राखेको त्यतै मैले यता
कार्ड त्यता राखेको भएर जो पनि उतैतिर कि।
ल राम्रो छ, welcome.
मलाई अँगालिदेऊ तिम्रो न्यानो अँगालोमा।
त्यो लिएरै जानुभयो भने चाहिँ दिनुहुन्छ जस्तो लाग्यो।
पाइयो पाइयो, ल भाग्यो भाग्यो भाग्यो।
अञ्जलीको भजनदेखि विशालको स्लो रकसम्म, मतलब वान एक्सट्रिम टु अनदर। त्यसैले भन्छौँ यो मञ्चको क्षितिज नै यति फराकिलो छ जहाँ नअटाउने कोही हुन्न।
जिन्दगी गाह्रो छ तर नि मेहनत म गर्छु।
नमस्ते नमस्ते।
हेलो नमस्ते, के हो हजुरको नाम?
मेरो नाम विकास सुनार,
पहिला
विकास।
सुर्खेतदेखि।
आइसकेको हो?
हजुर हजुर हजुर।
हो,
कुन सिजन केमा?
5
5मा कहाँसम्म पुग्यो त्यो बेला हो?
थिएटर राउन्ड। हजुर,
यसपालि के प्लानिङ छ?
अलि अगाडिसम्म पुगिन्छ कि अलि अगाडि?
अलि अगाडि
हजुर,
जित्ने भनेर चाहिँ आएन विकास।
नेपाल आइडल नै जित्ने हो यसपालि।
है।
जित्ने हो।
यस।
गुड गुड विकास, सुनौँ।
म मौनतामा अल्झिरहेको एउटा जीवन, म मौनतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने। म मौनतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि। माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि। म आशय आसमा अल्झिरहेको एउटा जीवन, म मौनतामा।
यो राउन्डबाट तपाईँ अगाडि त डेफिनेटली जानुहुन्छ होइन, तर मैले चाहिँ अलिकति बिचमा अझ केही इम्प्रुभ पनि भयो कि भन्ने जस्तो पनि लागिरहेको थियो होइन। अहिलेसम्म चाहिँ मैले ठिकठाक मात्रै भेटाएँ है, because सबैभन्दा पहिला चाहिँ यो गीत उठाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। राम्रो गीत सुन्न पाइयो यहाँ।
जति पनि सिङ्गरहरू आए होइन, थोरै मान्छे मलाई एकदम बेस्ट लागेको होइन,
हजुर।
के कारणले भने आवाज अनि फिलले गरेर। तिमी पनि मलाई त्यस्तै लाग्यो अहिले, मलाई एकदम मन पऱ्यो तिम्रो आवाज। तिमी चाहिँ नि अलिकति थिएटरसम्म मात्रै पुग्ने हिसाबले चाहिँ आएको होइन जस्तो लाग्यो मलाई।
होइन होइन सर,
थिएटरपछि तिमी आउट हुने कारण के हो? त्यो हतार हुने हो तिमीलाई घर जान
होइन होइन, त्यो मेरो सङ सेलेक्सनले गर्दा पनि होला।
हो?
योचोटि एकदमै मेहनत गरेर आएको छु।
त्यो देखिन्छ।
तर अघि अघि चाहिँ तिमीले गायो नि त्यो हाम्रो ओम विक्रम विष्ट दाईको गीत, त्यो छ नि
हजुर। कसैलाई हजुर
त्यसपछिको एउटा छ नि, त्यो अलिकति ग्याप राख्नु नराखे पनि हुन्छ है।
ग्याप नलिकन सर्रै आयो हुन्छ कि।
हजुर हजुर, अब बुझेँ बुझेँ बुझेँ।
बुझ्यो मैले भन्नु खोजेको? त्यो अलिकति जर्क जस्तो सुन्दो रहेछ त्यहाँ होइन, किनभने त्यो गीत एकदम हामी युज टु धेरै सुनेको गीत भएर।
हजुर।
अब
करिब 4.5 दशक अघि नेपाली सङ्गीत नयाँ बाटोको खोजीमा थियो। त्यसै बेला आयो ओम विक्रम विष्टद्वारा स्वरबद्ध गीत म मौनतामा अल्झिरहेको एउटा जीवन,
म ममतामा अल्झिरहेको एउटा जीवन,
जुन त्यति बेलाको नेपाली सङ्गीतमा एउटा क्रान्ति थियो। र यो गीतसँगै सम्झनै पर्ने दुई नाम अरू पनि छन्। यसका सङ्गीतकार रबर्ट सुब्बा र रचनाकार अल्बर्ट सुब्बा। त्यति बेलाको समाजले यो गीतलाई सजिलै स्वीकार्न सकेन, तर समयले साबित गर्यो यो गीत पुस्तौं पुस्तासम्मको मनको आवाज हो। आज 4.5 दशकपछि पनि यो गीत नेपाल आइडलको अडिसनमा गुन्जिँदा यसको लोकप्रियता फेरि एकपटक प्रमाणित भएको छ। म मौनतामा अल्झिरहेको एउटा जीवन, एउटा यस्तो गीत जसले समय र पुस्तालाई जोड्छ अनि मनलाई छुन्छ।
अल्झिरहेको एउटा जीवन।
नमस्ते।
बहिनीको नाम के हो?
स्वस्ति गुरुङ।
कहाँ देखेको मैले तिमीलाई?
I think Pokhara.
कुन गीत सुनाएको थियो पोखरामा?
अलिअलि।
There is someone.
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आसमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ ममा। Thank you.
कुन गीतको लागि तिमी रेडी गरेर आएको आज अडिसन?
मन।
मन गाउने? ल सुन,
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। यो मन।
कुल्चिदिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आफैलाई हेर्दै म। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, घर पाइला सार्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म, किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन।
बहिनी, तपाईँले गाउन थाल्नुभयो कति भयो?
गाउन त अब सानैबाट गाउँथ्यो, बट अलिकति यो सोजहरू गरेको चाहिँ मेबी 2 इयर्स।
सानैबाट गाउनुहुन्थ्यो, 2 इयर्स जति भयो। बहिनीको एनर्जी चाहिँ राम्रो छ है, तर अलिकति डाइनामिक्समा र पिचमा चाहिँ काम गर्नुपर्ने देखियो है। त्यस पछाडि टाइमिङ पनि बहिनी एकदम छिटो गीत सकाउन हिँडिरहेको जस्तो, उठाउँदाखेरि पनि त्यो प्रपर टाइमिङमा उठिरहेको छैन। टाइमिङ बिग्रिएको चाहिँ होइन, तर तपाईँ जहिले पनि अर्ली भइरहनु भएको छ कि हतार भइरहनु भएको छ। गाउनलाई अलिकति चाहिँ सिक्नुपर्ने देखियो हजुरले है। यसमा चाहिँ माइन्ड नगर्नु होला, हामीले दुईवटा गीत सुन्दाखेरि त्यस्तो अप टु the mark अहिलेलाई चाहिँ लागेन है, तर तपाईँको आवाजमा एकदम खतरा दम छ। आफूलाई रेडी गर्नुभयो भने तपाईँ धेरै अगाडि पुग्न सक्नुहुन्छ है। हस्, thank you बहिनी।
नमस्ते, म ग्रीष्म श्रेष्ठ, विराटनगरबाट। म चाहिँ प्रोफेसनली अहिले गिगहरू गर्छु। विकको 2 डेज चाहिँ म स्कुलमा अहिले पार्ट टाइम म्युजिक सिकाउँछु। मेरो चाहिँ इन्सपिरेसन बाबा नै हो। बाबा पहिल्यैदेखि नै गीत गाउनुहुन्थ्यो र मभन्दा राम्रो गाउनुहुन्छ बाबाले चाहिँ। बाबाले नै मलाई बच्चादेखि सिकाउनु भएको हो। अब बाबा चाहिँ अब पहिला यो लाइनमा पर्स्यु गर्न सक्नु भएन बाबाले चाहिँ, त्यही भएर म अब चाहिँ बाबाकै सपना पुरा गर्छु भन्ने सोचेको।
नमस्ते।
नमस्ते।
सो अहिले चाहिँ हजुरको अगाडि म सानो प्रस्तुति दिन आएको इन्डियन आइडलमा, ए सरी नेपाल आइडलमा,
कहाँ रे आएको रे पहिला?
इन्डियन आइडलमा रे।
सरी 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 नेपाल आइडलमा।
सुनाइए।
सुनाइए सुनाइए।
होइन होइन, गाउनु न, ठिक छ।
शब्द नै पुग्दैन वर्णन गर्नलाई,
आहा हा,
ओ
भन्नै नसके नि बुझ्नु, पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु। माया अनौठो यो किन, मुस्कान मेरो यो थाम्नै सकिन, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सकिन, तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ, त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो हँसाउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु, पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो हँसाउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो हँसाउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ, तिमीसँग हेर्न पाऊ, तिमीसँग हेर्न पाऊ। Thank you, thank you, thank you very much. Thank you.
बाफ्रे, he is shaking, यस्तो कामिरहेछ। अनि हामीलाई इन्डियन आइडल भनेर झुक्क्याउने है, हामीले पनि सिरियसली लिएन, गाउन थालेपछि त के हो यस्तो? तपाईँ एकदम सिङ्गिङ माहौलमा हुर्केको हुनुपर्छ हो।
मेरो बाबा नै सिङ्गर हुनुहुन्छ, उहाँले नै मलाई बच्चैदेखि सिकाउनु भएको हो। उहाँ चाहिँ एक्चुली उहाँको सपना थियो यो चाहिँ सिङ्गिङमा केही गर्ने, बट त्यो बेला अब यस्तो प्लेटफर्महरू थिएन। सो उहाँले मलाई बच्चैदेखि सिकाउनु भएको, ट्र्याकमा पर्फर्महरू गर्न कसरी सिकाउनु भएको हो। अनि उहाँ नै मेरो फर्स्ट गुरु हो क्या। अनि उहाँकै सपना अब म पुरा गर्छु नै भनेर अब अगाडि बढेको।
अनि विराटनगरमा त तपाईँ फेमस हुनुहुन्छ होला त्यसो भए, गाउनुहुन्छ, प्रोग्रामहरू गर्नुहुन्छ?
एक्चुली हजुर पनि आउनुभयो थियो एकपल्ट विराट एक्सपोमा विनर भएको थिएँ म, हजुरले नै हजुर नै हो।
ए, विराट एक्सपोमा म आएको थिएँ, अनि तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले पनि पर्फर्म गर्नुभएको थियो, तपाईँ विनर हुनुभएको थियो। ओहो, यसमा पनि तपाईँ मेहनत गर्नुहोस् है त। You have a beautiful voice, एकदम क्लिन टोन, एकदमै राम्रो मिठो खुला आवाज छ।
Thank you, thank you very much ma'am.
तिम्रो बुवाको नाम के हो?
हजुर गोपाल श्रेष्ठ।
रेडियोहरूमा गाउनुभएको थियो, गाउनु भएन?
हजुर उहाँ गाउनुभएको थिएन।
ए ल, जे होस्, तिमीले आफ्नो बुवाको अब ड्रिमलाई चाहिँ अब होइन है, एकदम मिठो लाग्यो, एकदम राम्रो छ।
Thank you very much.
Wow, nice, what a surprise है।
अब तिम्रो के छ विचार? यो कार्ड यहीँ छोडेर जाने विचार गरेको? भागिहाल नि त जाऊ।
हस्, thank you very much, thank you very much for having me here.
म त झन्डै फर्केको त्यहाँ अरे कि।
सपनाको सङ्घर्ष, जोसको ज्वाला र सङ्गीतप्रति समर्पणको एक मात्र सङ्गम नेपाल आइडलको यो मञ्चमा फेरि पनि पालो भएको छ कोको कोला हाफ टाइम ब्रेकको।
नमस्कार।
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते हिरो, के हो तपाईँको नाम?
मेरो नाम चाहिँ सुजन श्रेष्ठ म्याम।
कहाँबाट सुजन?
कहाँबाट सुजन?
गाउँ चाहिँ काभ्रे पलाञ्चोक हो, अनि यहाँ काठमाडौँ बस्ने चाहिँ यहीँ सिनामङ्गलमा म्याम।
के गाउँदै हुनुहुन्छ आज?
म आज चाहिँ हाम्रो सनु पौडेल सरको दैव भयो भन्ने।
अरे वाह, सुनौँ।
सनुप पौडेलको मात्रै पनि होइन भने नि,
हजुर,
कसको हो त अरू?
अरू कसको हो?
त्यो चाहिँ अलिक थाहा भएन sir. Sorry sir, sorry sir.
केही छैन, केही छैन।
गालामा खोपुल्टो हुने यहाँ दाजुको पनि हो त्यो गीत।
गीत गाउने मान्छे चाहिँ याद गर्यो, गीत बनाउने मान्छे याद गर्नु पर्दैन।
गीत सुन्नु, दैव हे भन्ने गीत सुन्नु भएको छैन होइन?
हजुर हजुर
सुन्नु भएको छैन दैव हे भन्ने गीत? त्यति भए पुगिहाल्यो मलाई। ल
आजको जजमेन्ट उहाँले गर्दै हुनुहुन्छ है।
ल,
तिमीले छ नि पर्फेक्ट जज पाएछ कि गीत जसले बनायो होइन उसलाई थाहा हुन्छ नि, आफूले बनाएको गीत उसले ठिक गाए गाएन पनि थाहा हुन्छ होइन।
हजुर सर, हजुर।
आज हामी दुईजना छैन भन्ने विचार गर, मेन कालीप्रसाद नै हो सबै है।
उसलाई मात्रै हेरेर गए पनि हुन्छ, हामीले
हजुर
उतै फर्केर गाए पनि हुन्छ
उतै फर्केर मात्रै गए पनि हुन्छ है।
ए भगवान्,
है
सुरु गर्नु सर?
मलाई नहेर सुनाउ सर, उसलाई हेरेर भन।
सुरु गरौँ, उता नहेर्ने अरे।
सुनौँ सर।
सुनौँ।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन। भिरमा खोजु कि एकान्तमा खोजु, शिशिरमा खोजु कि बसन्तमा खोजु, दैव हे यो सपनाको गाउँ।
लौ फसियो भन्नु भएर होला कि, थाहा नै थिएन मलाई कम्पोजर यही हुनुहुन्छ।
यो कालीप्रसादको जेड लाग्नै हराएछ।
होइन राम्रो छ, एकदम राम्रो छ, मलाई त मन पऱ्यो कि, म त एकदम इम्प्रेस भएँ। तर म मात्रै इम्प्रेस भएर पुग्दैन होइन, उहाँ दुईजनालाई पनि एक एकवटा गीत गाएर तपाईँहरूले इम्प्रेस गर्नुपर्छ। ल अब इन्दिराजीलाई इम्प्रेस गर्नुहोस्।
अब चाहिँ म
अर्को गीतै आउँदैन क्या तपाईँलाई?
होइन सर, अब कुन गाउँ कुन भएर सोचेँ,
ए धेरै आएर कुन गाउँ कुन गाउँ भयो।
म चाहिँ हाम्रो पुरानो
गीतहरू पनि झगडा गरिरहेको छ कि
पुरानो गीत गाउन चाहन्छु।
Please please.
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। अब अहिले चिसो खोला कहाँ गयो धारा खोला रहेन आँट।
It's okay, it's okay Sujan.
यहाँ सुन Sujan, म एउटा कुरा भन्छु है तिमीलाई। अब गाउनलाई पनि अलिक ट्रेनिङहरू त लिनु पऱ्यो नि होइन?
हजुर सर,
होइन, तिमीले आज यहाँ गायो होइन, मौका पायो होइन, तर अब योभन्दा अगाडि बढ्नलाई के गर्नु पर्यो?
हजुर सर, प्र्याक्टिस।
हो,
हेलो नमस्ते।
नमस्ते,
यस्तो लजाउने अनि मुसुक्क हाँस्ने बहिनीको नाम चाहिँ के हो?
मेरो नाम पिट्टु गहतराज हो।
सानो बेला पिटु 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 हुन्छ नि,
क्युट। ए पिट्टु पिट्टु भन्दाखेरि पिट्टु भएको हो कि मायाले भएको?
पिटु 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 भन्छ नि सानो बेलामा।
माया गरेर राखेको नाम जस्तो छ कि है। आज के सुनाउँदैछ हामीलाई पिट्टुले?
कसरी म भुले।
ओके।
ल सुनौ।
कसरी म भुले, के मामा भुले, कसरी म भुले, के मामा भुले।
आहा,
तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भकामा, कसरी म भुले, के
वाह वाह वाह,
भुलिए, के मामा भुलिए। Thank you.
हाम्रो पिट्टुको चाहिँ कस्तो मिठो सुरिलो आवाज होइन, त्यो मिठास के
उसले तर गीत चाहिँ लास्ट लास्टतिर अलिक कम्प्लिटली उसले सुनेको छैन जस्तो लाग्यो है।
उसले सुनेको डिफ्रेन्टली सुनेर डिफ्रेन्टली गाइरहेछ होइन, तर
हो र? हो र, त्यस्तो होला।
उसको सुनाइ अलिकति, तर उसले त्यसमा आफ्नो जुन स्टाइलहरू पनि एड गरेछ, त्यसले चाहिँ क्रिएटिभिटी।
एड गरेको कि बिग्रेकोलाई नै हामीले एड गरेको भन्ने सोचेको?
त्यस्तो त होइन, बिग्रेको चाहिँ होला।
बिग्रेको होला, होला, बिग्रियो भने त अब खत्तम नि होइन।
लौ न नि, गोल्डन टिकट अब नदिने भयो।
अनि यस्तो टाइपमा मात्रै गाउँछु कि अरू कस्तो कस्तो खालको गाउँछौ तिमी?
अरू पनि गाउँछु गाउन त।
ल सानो लाइन त्यत्तिकै सुनाउनु ल।
यतिकै सुनौँ न, केही जे भए पनि हुन्छ।
टाढा टाढा मेरी मायालु बाटो हेर्दै होलिन्, फर्किन्छ के भनी उनी दिनहरू गन्दै होलिन्, ती पिपलुको छायामा हामी दुई रमेको।
पिट्टु पिट्टु के पिके हो?
कस्तो मिठो आवाज हो।
पिट के भने तिम्रो नाम?
पिट्टु।
पिट्टु।
हजुर
तिम्रो आवाज एकदम मिठो छ भनेको छ कि छैन अरूले?
भन्नुहुन्छ।
भन्छ, तर उनीहरूले तिमीलाई गोल्डन कार्ड त दिएको छैन होला नि, तर हामी दिन्छौँ तिमीलाई होइन।
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते नमस्ते। प्रिपेयर्ड भएर आउनुभयो रहेछ त है। हजुरको नाम अनि गिटारको नाम
हजुर, मेरो युवराज गुरुङ, गिटार सागा।
कहाँबाट?
म पोखराबाट म्याम।
भनेपछि तपाईँ गिग्सहरू गर्नुहुन्छ लेक साइडतिर?
हजुर हजुर।
ल ल ल, उहाँलाई एकचोटि स्ट्यान्डको व्यवस्था गरिदिनुहोस् न।
हस्, सुनौँ सुनौँ युवराज। ल युवराजजीको सुन्नुपर्छ अब आज।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनिछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। धन्यवाद।
सबै पुरै मिलाएर गाउनुभयो, यस्तो रेकर्डिङ सुने जस्तो भयो मलाई त।
Thank you ma'am.
Technically पनि टक्क मिलेर आएको सिङ्गिङ कि मैले अहिले धेरैजनाको देखिरहेको छु क्या, त्यो सफ्टनेस चाहिने ठाउँमा टक्क सफ्ट पनि छ, हाई पार्टमा ओपन पनि छ है।
एउटा
सो भेरी गुड सिङ्गिङ मेरो लागि त। यस,
बेस्ट थिङ के हो भने अहिले तपाईँहरूले गाउनुहुन्छ काठमाडौँमा पनि, पोखरा अथवा डिफ्रेन्ट ठाउँमा जता गए पनि रेस्टुरेन्टहरूमा गीत गाउने चलन छ। त्यसो हुँदाखेरि तपाईँहरूले आफूलाई चाहिँ एकदम निखार्ने मौका पाउनुहुन्छ। So this generation is very lucky actually भन्नुपर्दाखेरि होइन, आफूले आफूलाई एभ्री डे।
हजुर हजुर
मलाई चाहिँ राम्रो लाग्यो, तपाईँलाई अगाडि लैजान मन लाग्यो मलाई चाहिँ।
सो मेरो suggestion, you're already doing gigs, तपाईँ यस्तो पर्फेक्ट गाउनुहुन्छ, तपाईँ सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ
हजुर
अनि
हजुर।
छ?
तिमीले त फेरि जागिर पनि पाइसकेको रहेछ है, अब तिम्रो ठाउँमा अरूलाई चाहिँ मौका दिनुपर्छ भने क्या।
होइन, तपाईँ त म त लाइभहरू पनि गर्दै गर्नुहोस् हुन्छ नि, इभन सोसियल मिडियामा पनि गाउँदै गर्नुहोस्, you know like एकदमै सुन्न मन लाग्ने खालको सिङ्गिङ रहेछ क्या तपाईँको, एकदम इन्जोय गरेँ मैले चाहिँ त।
Thank you ma'am.
अलि यो मोमेन्टमा चाहिँ नि अहिले तिमीले साँच्चै नै भन्ने हो भने हाम्रो चाहिँ मन जितेकै हो है।
हजुर। Thank you sir. Thank you.
त्यसकारण तिमीले गिटार चाहिँ उता कहाँ राख्नुपर्ने राखेर यता आऊ।
Thank you sir. हुन्छ लय बनेरै गाए पनि मनको कुनै कुनामा।
नमस्ते, मेरो नाम चाहिँ सुजन श्रीपाइली, जन्म चाहिँ बर्दिया र हुर्केको चाहिँ नेपालगञ्जमा। म चाहिँ अहिले ब्याचलर पढिरहेको छु। फ्यामिलीमा मेरो बुवा, मेरो मम्मी, मेरो दिदी र म छौँ। मेरो लागि चाहिँ म्युजिक सबै थोक हो। मेरो मम्मी पनि गाउनुहुन्छ, मेरो मम्मीबाट पनि म इन्सपायर भएको हुँ। दिदी एकदमै सहयोगी छ। मेरो मम्मी बराबर उसले हेरचाह, भाइलाई के चाहिएछ, भाइले के खोजेको छ, मेरो आँखा हेरेर नै थाहा पाइहाल्छ कि उसले भाइले अब यो माग्न खोज्यो। 2-4 वर्ष पछाडि त दिदी बिहा गरेर गइहाल्छ होला। दिदीसँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ सर अब, तर दिदीको सपोर्ट चाहिँ सधैँ हुन्छ। मेरो आमा सरह मान्छु दिदीलाई। म अगाडि बढेपछि नै मेरो परिवारको सपना पुरा हुन्छ।
तयार हुनुहुन्छ?
हजुर, तयार छु।
अनि सुजन, तपाईँ सानो बेलादेखि नै गाउनुहुन्छ?
3-4 क्लासबाट नै गाउँथेँ।
3-4 क्लासबाट नै?
हजुर, अनि स्कुल कलेजहरूको म्युजिकल इभेन्टहरूमा एज अ पार्टिसिपेन्ट।
हो, अफकोर्स। के गाउँदै हुनुहुन्छ आज सुजन?
आज म मेरो एकदमै प्रिय सुजन चापागाई दादाकै उनको स्वेटर गाउँदैछु।
ओहो, ठिक छ, एउटा सुजनले अर्को सुजनको गाउँदै हुनुहुन्छ, हामी सुन्छौँ एकदमै है।
ए हा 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 हा।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्, लेकैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम हिम पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिम पानी बर्सिरहेछ। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए हा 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 बुकी फुल। Thank you.
ठिक छ सुजन, ठिक छ। सुजन चापागाईजीको चाहिँ आफ्नो एउटा जुन फ्री स्टाइल छ नि, that is what makes him very different होइन। सुजनजी पनि आउनु भएको थियो होइन, अनि उहाँहरूले चाहिँ जुन हिसाबले आफ्नो करियरलाई अगाडि बढाउनु भयो नि, त्यो प्यासन के फलो गर्ने, that is what I like. अनि he came up with his own unique style के, जुन चाहिँ इन्स्टेन्टली क्लिक भयो। अब हाम्रो सुजन श्रीपालीको कुरा गर्नुपर्दा चाहिँ सबै कुरा एकदमै मन पर्यो। त्यो फ्री स्टाइल जुन छ नि त्यो चाहिँ मिसिङ थियो, तर त्यसमा मलाई त्यति धेरै प्रब्लम छैन। मेरो लागि चाहिँ राम्रो लाग्यो। You have a beautiful voice.
Thank you ma'am.
Over to you Mister New Bajracharya. Over to you Mister Kali Prasad Baskota. के भन्नुहुन्छ?
हामी यो पहिलो सिजनमा नेपालगञ्ज जाँदाखेरि नि नढाँटिकन भन्नुपर्दाखेरि हामीलाई सेलेक्ट गर्ने हम्मे हम्मे भएको थियो र अहिले यो हामी छैठौँ सिजनमा आइपुग्दाखेरि नेपालगञ्जबाट तपाईँहरू जस्तो मान्छेहरू तयार भइसक्नुभयो होइन। जे भए पनि अहिले हामी कहाँ गीत गाउने र गीत गाएर आफ्नो करियर पर्स्यु गर्ने भन्ने कुराहरू एकदम बढिरहेको छ। तपाईँले आफूमाथि योभन्दा अगाडि जे जति गर्नुभयो सबै कुरा राम्रै लाग्यो अनि अहिले गाएको गीत पनि मलाई एकदमै मन पर्यो है।
Thank you sir, thank you so much.
म पनि चाहन्छु तिमीलाई चाहिँ एकपटक चाहिँ नि तिमीलाई अगाडि बढाउनु पर्छ भन्ने।
Thank you sir.
तर अगाडि बढाउनलाई के गर्नु पर्यो?
सधैँ आफ्नो साइडमा राखेर है।
यो सबै पावर चाहिँ अगाडि बढाउने पावर मेरो मात्रै हो है। है,
How mean.
किन भन्न,
किन सर?
यो कार्ड सबै मसँग मात्रै छ कि उनीहरूले राम्रो छ भने पनि त्यो अगाडि बढ्दैन तिमी।
म त फेरि एकैचोटि कुन राउन्डमा पुऱ्याइन्छु नि।
सिधै गोल्डन माइक दिइदिन्छ। ल हो
सुजन राम्रो छ है तपाईँको।
Thank you sir.
है, ल है, ल
हात मिलाउनुहोस्, हात मिलाउनुहोस्। अनि तपाईँको मम र अङ्कललाई भन्नुहोस्, this is a surprise for you.
नमस्ते।
नमस्ते अगेन, फेरि भेट्दैछौँ है हामी लास्ट अडिसनमा।
सिजन 5 मा
कस्तो तरोताजा, हिजै भेटे जस्तो पो लागिरह मलाई त।
कहाँसम्म पुगेपछि
थिएटरबाट कटेन।
कटेन? किन नकटेको?
धन्न उहाँले फालेन भनेर भन्नुभएन।
थिएटरबाट फालिएको भने।
फालिएको पक्कै पनि होइन, कटेन।
ल यसपालि कट्ने तरिकाले गाऊ है, है त।
हस्।
ए नामै सोधिएन, हजुरको नाम?
अजय गुरुङ।
ल म्युजिक।
Na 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 na. Whoa, whoa, whoa. Na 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 na. सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउनेको छ र परी पनि मार खान्छ के भर। तर होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। जहाँ जान्छु तिमीलाई सफलता लेख्छु मेरो हो सधैँ, तिम्रै भावनामा सधैँ उच्च विचार खिलिरहोस् खिलिरहोस्। जहाँ जान्छु तिमीलाई सफलता लेख्छु मेरो हो सधैँ, तिम्रै भावनामा सधैँ उच्च विचार खिलिरहोस् खिलिरहोस्। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। ईश्वरको तिमी मलाई उपहार हौ बेबी, नो नो नो। ईश्वरको तिमी मलाई।
कस्तो राम्रो गाउनुभयो तपाईँले।
Thank you.
कस्तो भने सिङ्गरले चाहिँ गीत गाउँदाखेरि है, they can use their body के एकदम मजाले बेल्टिङ गर्दा, स्पेसली हाई नोट्सहरू होइन।
हजुर
So your hand, your feet, पुरै त्यो जेस्चर, तपाईँले पुरै एकदमै इन्भल्भड हुनुहुन्थ्यो यो गीत पर्फर्म गर्नमा होइन।
हजुर,
त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
Thank you.
Obviously तपाईँले राम्रो त राम्रो गाउनुभयो होइन। तपाईँले लास्ट सिजन 5 भन्नुभयो है, त्यसमा चाहिँ के गीत गाउनुभएको थियो लाइक अडिसनमा?
हजुर, अडिसनमा मैले गुराँसको फेदमुनि।
गुराँसको फेदमुनि। तपाईँको फेभरेट सिङ्गर is Sabin Rai?
हजुर,
मेरो पनि। सो मेरो तर्फबाट welcome. अब दुईजना हाम्रो जेन्टलम्यानहरूले के भन्नुहुन्छ?
हस्,
सदर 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 सदर
चस्मा लाएर हामीलाई कस्तो देखिरहेछ
राम्रो देखिरहेछ।
हो?
हजुर,
यहाँबाट दिने कार्डको चाहिँ नि कलर थाहा छ तिमीलाई?
Golden colour.
तिमीले कस्तो देखिरहेछ अहिले?
कार्डै देखाएको छैन।
कार्डै देखाएको छैन।
येल्लो, रेड,
कस्तो कस्तो रेड? कहाँ रेड?
चस्माबाट
होइन होइन।
आऊ
Thank you.
यसपालि चाहिँ तिमी थिएटरबाट क्रस हुनु पर्यो हो।
हस्, हुन्छ।
क्रस भएन भने हाम्रो जजहरूको दोष छैन भन त, भन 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 भनिहाल अहिले।
क्रस भएन भने हाम्रो सर म्यामहरूको दोष हुँदैन है त,
यो मेरो मेरो पुरा मेरै गल्ती हुन्छ भन्नु।
पुरै मेरो गल्ती हुन्छ।
आम्मामा, ल welcome, हस् बाई।
दाइ दाइ प्राइम मिनिस्टर हुनुपर्ने मान्छे हो क्या तपाईँ?
गोल्डन माइक हो यो। म त्यही भएर हेरेको क्या अघिदेखि।
स्वरको मेहनत अनि सङ्गीतको शक्ति जुन ओतप्रोत छ एउटा सुखद सपनाको जोसबाट, तर पनि आज गोल्डन माइक्रोफोनलाई कुनै आवाजले रिझाउन सकेन। कि नेपाल आइडलमा गोल्डन माइक्रोफोन पाउने आवाजहरू सकिएका हुन् वा भोलि यो सुनौलो अवसर कुनै आवाजलाई मिल्दैछ? यही प्रश्नबाट तपाईँहरूलाई व्यस्त राख्दै आजको कार्यक्रमबाट हामी आज्ञा चाहन्छौँ। तपाईँहरूको प्रतीक्षा अपेक्षित।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by Joy
Beautiful by nature.
Internet Partner.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education Partner, Nami College. Hair Care Partner,
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study Abroad Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality Partner, Royal Tulip Kathmandu. Fashion Partner, Kate Clothing. Exclusive Voting Partner, eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Exclusively on AP1 HDTV,